देवी देवताहरूको वास रहेको कारणले गर्दा हामीले जे बोल्छौँ त्यो चाहिँ फेरि भोलि हामीतिरै फर्किने भएकोले यसलाई हामीले परापूर्वकालदेखि यसको नाम चाहिँ बोलढुङ्गा राख्दै आएका छौँ।
हजुर। दर्शकवृन्द नमस्कार। यति बेला हामी ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 2 को ढुस्केको पनि ओडारे भन्ने ठाउँमा आइपुगेका छौँ। ओडारे यो ठाउँ भयो भने यहाँनिर तपाईँहरूलाई म पृष्ठभूमिमा देखाउन चाहन्छु। यो विशेष ढुङ्गा रहेको छ, यो पारिपट्टिको ढुङ्गा। यो ढुङ्गा चाहिँ बोलढुङ्गा हो, यो ढुङ्गाको नाम। यो ढुङ्गामा आवाज रिफ्लेक्ट भएर यो ढुङ्गा चाहिँ बोल्ने गर्छ। मान्छेहरूले बोल्दाखेरि आवाज रिफ्लेक्ट हुन्छ र फेरि फर्केर हामीले बोलेको आवाज सुनिने ढुङ्गा पनि हो। ल अब हामी बोलढुङ्गातिर नै प्रस्थान गर्न चाहन्छौँ, किनभने बोलढुङ्गाको अवस्था के छ, त्यहाँको कसरी रिफ्लेक्ट हुन्छ, यी सबै विषयमा चाहिँ हामी देखाउन चाहन्छौँ। बोलढुङ्गाको विशेषता के हो होइन, यो पर्यटकीय स्थल बनाउनका लागि के के संरचनाहरू तयार भएका छन्, के के संरचनाहरू छन् यो क्षेत्रमा, त्यो पनि हामी देखाउनेछौँ। अब जाउँ है त। बाटो चाहिँ अलिक खराब खराब रहेछ होइन यहाँ?
हजुर, पुरानो बाटो, अहिले त मान्छेहरू त्यति हिँड्दैनन्, गाईबस्तुहरू हिँडाउने।
हजुर।
पहिला ठुलै बाटो थियो, अहिले छैन, मूल बाटो थियो।
ए यो मूल बाटै हो।
हजुर हजुर, मूल बाटै हो।
ए
यता सोलु जाने, यता रामपुरतिर हर्कपुरतिरको मान्छेहरू सोलु जाने बाटो नै मूल बाटो नै यही हो।
हामी अहिले चाहिँ यो ढुस्के हुँदै गैरी गाउँ हुँदै अगाडि बढेपछि यो अलिकति मासतिर कच्ची यो बाटो हुँदै यहाँ आइपुगेका छौँ।
लगभग 1-1.5 किलोमिटर यता माथि छौँ। हजुर, हामी माथि छौँ।
हजुर,
अनि यो चाहिँ पुरानै बाटो हो। यो यहाँबाट चाहिँ सोलु जाने मान्छेहरू, हर्कपुर क्राप्चातिरको मानिसहरू चाहिँ सबै सोलु जानुहुन्थ्यो। यताबाट भारी बोकेर चामल नुन लिएर सोलु जाने बाटो पनि यही हो पहिले। अहिले त मानवहरूको बस्ती नै कम भयो, बाटै अन्यत्रतिर यातायातले गर्दाखेरि मान्छेहरू अन्य बाटोतिर जान थाले। यो बाटो कहिलेकाहीँ आज मात्रै तपाईँ हामी यहाँ उही संयोगले आयौँ, नभएपछि यो बाटोको त्यति प्रयोग हुँदैन।
त्यही त बोलढुङ्गाको अलिअलि फेसहरू चाहिँ देखिन थालेको छ। यतापट्टि क्यामेरा देखाइदिनु ल, अलि छलिन्छ होइन यहाँनिर।
हजुर
लगभग हामी यो ग्राउन्डमा आइपुग्न लागिसकेका छौँ। यहाँ देवी थान पनि छ यो बोलढुङ्गामा।
हजुर, यहाँ देवी थान पनि छ। यहाँ चाहिँ महाकाली देवीको रूपमा यहाँ यसको फेदमा देवताको अवस्थिति रहेको छ भनेर परापूर्वकालदेखि नै पूजाआजा गर्दै आएको छ।
हजुर
वैशाखी पूर्णिमाको दिन चाहिँ यहाँ पाठीहरू पूजा गरिन्छ।
हजुर।
अनि यसको एउटा देवी पनि वासस्थान रहेको भनेर यसको ऐतिहासिक पृष्ठभूमिको रूपमा यो रहेको देखिन्छ। यहाँ मौसिरे पूर्णिमा र वैशाखी पूर्णिमाको दिन चाहिँ यहाँ विशेष मेला लाग्थ्यो।
ए पहिला कहिले लाग्थ्यो त्यो चाहिँ?
त्यो चाहिँ वैशाखी पूर्णिमाको त्यही हाम्रो उँधौली उँभौली भन्छ, जस्तो मौसिरे पूर्णिमा होइन, उँधौली भयो, अनि वैशाखी पूर्णिमा चाहिँ उँभौली हो।
हजुर हजुर
उँधौली र उँभौलीमा चाहिँ दुई सिजनमा दुईवटा पर्वमा चाहिँ विशेष मेला लाग्छ यहाँ।
हजुर।
अहिले चाहिँ वैशाखी पूर्णिमा मात्रै लाग्छ। पहिले चाहिँ टाढा टाढाका मान्छेहरू पनि आएर यहाँ चाहिँ मेलाहरू लाग्ने, मेलाहरू भर्ने, अनि राति देवी देवतालाई चाहिँ धुप धमार गर्ने अनि मनोरञ्जन गर्ने हुने काम हुन्थ्यो यहाँ धामी झाँक्रीहरू।
ए त्यही त। लगभग हामी यो क्षेत्रमा आइपुगेका छौँ होइन, झन्डै झन्डै यसको ग्राउन्ड क्षेत्रमा चाहिँ आइपुगेको अवस्था छ। यता म क्यामेरा देखाउन चाहन्छु, यो माथितिर ढुङ्गो पनि चर्केको रहेछ नि त होइन यहाँ।
हजुर, चर्केको छ,
यो पहिलादेखि नै चर्केको अवस्था रहेछ होइन।
पहिले नै चर्केको। हजुर हजुर, अलि परैतिर हो, तर उतै हो।
यो देवी थान चाहिँ कहाँ, तलै हो कि माथितिर हुन्छ? ए हजुर हजुर। ल हामी अगाडि नै बढौँ, त्यता क्यामेरा म देखाउन चाहन्छु। तपाईँहरूले यो विशेषता चाहिँ के छ यो उसको बोलढुङ्गाको अलिकति बताइदिनु त थोरै।
यो हाम्रो यसको ऐतिहासिक कुराहरू बुझ्दाखेरि अघि सरले भने जस्तो गर्दा अब वैज्ञानिक हिसाबमा त यसको ध्वनि चाहिँ अब रिप्लेस भएर त्यसको आवाज आएको भन्ने बुझिन्छ होइन।
हजुर।
तर यो यसमा चाहिँ केही देवी देवताहरूको वास रहेको कारणले गर्दा हामीले जे बोल्छौँ त्यो चाहिँ फेरि भोलि हामीतिरै फर्किने भएकोले यसलाई हामीले परापूर्वकालदेखि यसको नाम चाहिँ बोलढुङ्गा राख्दै आएका छौँ होइन।
हजुर हजुर हजुर
अनि यसको फेदमा पनि यस्तो ठुलो ढुङ्गा, यसमा अब ढुङ्गा पनि निकै ठुलो ढुङ्गा छ है यहाँ।
हजुर।
यहाँदेखिको लगभग 200 मिटर जतिको चाहिँ यसको ढुङ्गा एउटै ढुङ्गोले चाहिँ बनेको छ।
ए हजुर, यो माथितिर क्यामेरा देखाइदिनु होला, यो ढुङ्गो निकै विशाल रहेको छ।
हजुर हजुर, विशाल ढुङ्गो पनि विशाल रहेको।
हजुर
अनि यहाँ चाहिँ हामीले थाहा पाउँदेखि नै परापूर्वकालदेखि नै महाकाली देवीको रूपमा देवी अवस्थित रहेको भनेर यहाँ चाहिँ दुईवटा समयमा चाहिँ यहाँ मेला लाग्ने गर्थ्यो।
हजुर। ए
जस्तो उँधौली र उँभौली, वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमा मेलाहरू लाग्ने।
हजुर हजुर
यसमा चाहिँ विशेष गरेर यहाँका स्थानीय राई जातिहरूले चाहिँ यसको पूजापाठ गर्ने मूल अब पुजारीहरू चाहिँ उहाँहरू रहने होइन।
हजुर।
अरू जातिहरू चाहिँ यहाँ चाहिँ अब उहाँहरूको निम्तो मान्न अरू चाहिँ भक्तजनहरू दर्शकहरू चाहिँ यहाँ आउने कार्यक्रम हुन्थ्यो।
हजुर।
अहिले पनि मूल पुजारीको रूपमा चाहिँ राई जातिहरू नै हुन्छ। गैरी गाउँतिरका राईहरूले चाहिँ यसको पूजापाठ गर्नुहुन्छ।
ए राई समुदायले यो पूजापाठ गर्नुहुन्छ।
हजुर गर्नुहुन्छ। हजुर
ए देवी थान यहाँ के देवी पो भन्नुभयो है?
महाङ्काल देवी, हजुर महाङ्काल देवी।
महाङ्काल देवी। ए महाङ्काल देवीको रूपमा चाहिँ यहाँनिर रहेको छ, थान रहेको छ, देवी थान होइन।
हजुर हजुर
अहिले त यो तलबाट रिफ्लेक्ट हुन्छ हुँदैन यो आवाजहरू, यो मुनिबाटै, यो हामी जहाँ बसिरहेको छौँ यहाँबाट चाहिँ।
अब हामीले यो टेस्ट गर्न सक्छौँ होइन।
हजुर
हेलो हेलो, अहिले त्यति भएको सुनिँदैन।
अलि हेलो हो।
यतातिरबाट चाहिँ सुनिन्छ, हामी यताबाट उँभोबाट आउँदाखेरि
ए हजुर, यो अलिक माथितिरबाट चाहिँ सुनिन्छ है।
सुनिन्थ्यो। हजुर हामी ऊ धनेपुबाट उता डाँडा गाउँतिरबाट आउँदाखेरि, हामी केटाकेटीमा आउँदाखेरि पनि यहाँबाट फेरि यो ढुङ्गालाई बोलाएर अनि त्यस पछाडि हामी हिँड्थ्यौँ।
त्यही त। हजुर हजुर हजुर
अनि धेरै समयसम्म हामीलाई रमाइलो लाग्थ्यो।
हजुर,
अनि यहाँबाट चाहिँ हामीले अब के के भन्थ्यौँ त्यही त्यही सुनिन्थ्यो, अनि हामीलाई रमाइलो लाग्थ्यो। अहिले चाहिँ हामीले फेरि बोलाउँ है त। हेलो
अलिअलि कता कता रिफ्लेक्ट भयो।
हेलो,
हेलो हेलो,
यताबाट चाहिँ सुनिन्थ्यो,
आवाज अलिअलि रिफ्लेक्ट। तर यो रोडले गर्दाखेरि यो माथितिर म देखाउन चाहन्छु क्यामेरा, त्यहाँबाट माथिबाट चाहिँ धेरै आउँथ्यो होइन, तर रोड खनिएपछि अलिक कम भएको कि अलि ढुङ्गा कस्ता थियो त्यो माथि चाहिँ?
ऊ त्यहाँबाट नि माथिबाट नि आउँछ आवाज। हजुर हजुर हजुर,
यस्तै ठुल्ठुला ढुङ्गा थिए
अलि उच्च भूभाग थियो त्यहाँ, उच्च भूभाग थियो होइन।
ए
परेको थियो नि, यस्तै परेको।
ए उता छेकिन्थ्यो, त्यसको आवाज चाहिँ फेरि यता फर्केर उता ठोकेर उहीँ पुग्थ्यो होला।
हजुर,
अहिले चाहिँ उतै फर्केको जस्तो बुझियो होइन। त्यही पनि हामी एकचोटि ट्राई गरौँ न, कोसिस गरौँ न के हुँदो रहेछ।
हो त्यही त, त्यो पनि हेरौँ होइन, के फरक परेन।
हजुर हजुर हजुर
त्यही त, यहाँनिर यो बोलढुङ्गा चाहिँ अब विशेष अब यो पर्यटकीय क्षेत्र पनि हुन सम्भावना भएको ठाउँ हो होइन, किनभने अब त्यो बेला प्रचार भएन जति बेला, अहिले विकास भयो, विकास भएपछि सडकहरू खनिएको कारणले पनि यस्तो रिफ्लेक्ट नभएको पनि हुनसक्छ।
सम्भावना भएको, अब ढुङ्गो पनि विशाल रहेको। हजुर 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 हुनसक्छ। हजुर
त्यसको केही टेक्निकल कुराहरू बिग्रिन सक्छ होइन।
त्यही त, हो त्यही त।
अब वैज्ञानिक कुराहरू त
यो त दुईवटा दुईवटा पहाडमा ठोकिएर अनि ठ्याक्क
पहाडको बिचमा
हजुर हजुर त्यसको आवाज चाहिँ हजुर।
रिफ्लेक्ट हुने हो नि त आवाज त, यो त खास त।
विशेष गरी चाहिँ यो ढुङ्गा निकालेरै हो, पोहोर ढुङ्गा निकाल्नु
ए पोहोरदेखि यो उ भएको अलिकति
त्यही भन्ने साथीहरू
त्यही पनि हामी अलिक परतिर गएर एकचोटि हेरौँ है।
परतिर एकचोटि हेरौँ है, टेस्ट गरौँ न बोलढुङ्गा।
हजुर अनि यसको यो धरातल पनि एकदम यो सम्म परेको यहाँ होइन।
हजुर हजुर, यो चाहिँ एकदमै मन पऱ्यो क्या, यो ठाउँ चाहिँ एकदमै मेला लाग्न एकदम उपयुक्त ठाउँ रहेछ क्या।
अनि हजुर उपयुक्त हजुर ठाउँहरू। अनि यो अलिक परतिर यहाँ खोलो पनि थियो, भालु खोला खोलो।
कति दिनसम्म मेला लाग्थ्यो यो ठाउँमा?
हजुर हजुर
यो ठाउँमा कति दिनसम्म मेला लाग्थ्यो?
मेला त त्यही एक एक दिन लाग्थ्यो, वैशाख पूर्णिमाको बेला एक दिन, अनि त्यस पछाडि मङ्सिर पूर्णिमाको दिन एक दिन।
ए हजुर, ए यो निजी हो कि सामुदायिक हो, के हो यो?
यो चाहिँ यो निजी नै हो, यो व्यक्तिकै हो, जग्गाहरू चाहिँ व्यक्तिकै जग्गा हो।
सामुदायिक वन? ए व्यक्तिकै हो। ए हजुर,
राईहरूकै जग्गा
उता चाहिँ सार्वजनिकै पर्छ, यता चाहिँ व्यक्तिहरूकै हो यो।
ए हजुर हजुर। ए पहिला पहिला त यहाँ त जस्तो खेतीपातीहरू गरेको ठाउँ जस्तो देखिन्छ होइन, कोदो मकै लगाएको ठाउँ।
हजुर यो कोदो मकैहरू लागेकै ठाउँ हो। हजुर हजुर अनि यसलाई अर्को कुरो अघि हामीले बोलढुङ्गा पनि भन्यौँ, ओडारे पनि जस्तो ओडार जस्तो पनि भएको कारणले गर्दा यसलाई यही ठाउँको नामबाट चाहिँ यसलाई ओडारे भनिन्छ।
अहिले चाहिँ अब ए ए यो ठाउँको त्यही त।
ओडारे अर्थात् बोलढुङ्गो। हजुर
यता गएर माथिबाट नि हेर्ने कि
अहिले हामी हेर्छौँ त्यो चाहिँ माथि गएर हेर्न सकिन्छ होइन।
हजुर
माथितिर त्यो लप्सीहरू पनि त्यो माथि देखिरहेको थिएँ मैले, उयो यो माथि होइन, त्यो उसमा त्यो
हजुर हजुर यो तलैदेखि गएर माथि पनि टिप्न मिल्ने छ, यो माथिको डाँडाबाट नि यसरी टिप्न मिल्ने खालको थियो।
हजुर ए त्यही त, हजुर त्यही त।
हजुर हजुर
रुख थियो कोही
अनि यहाँ देवीको चाहिँ यहाँ भएको कारणले गर्दा यो लहराहरू बनाएर अलिक व्यवस्थितै थियो होइन, डढेलो लागेको बिचमा, तर यो ठाउँमा त लागेन, उतापट्टि चाहिँ लागेको।
डढेलो लाग्यो नि त,
हजुर हजुर
त्यस्तो केही यो किंवदन्तीहरू यसमा जोडिएका केही त्यस्ता कथाहरू केही छन् कि?
कथाहरू त अब हामीले सुनेको त अब यही नै हो, यसको मेन बोल ढुङ्गो भनेर बोल्ने होइन, जसले बोलायो भने बोल्दा आवाज हाम्रो कानमा आइपुग्ने।
हो हो
अनि यहाँ चाहिँ माङ्काल देवीको वासस्थान रहेको, अनि त्यस पछाडि यो ओडारे जस्तो ओडार पनि भएको कारणले गर्दा वन्यजन्तुहरूको पनि यहाँ ओडारमा बास बस्ने। अहिले नै देख्यौँ नि त्यहाँ उताबाट हेर्दाखेरि मृगहरू होइन, अनि केही चितुवाहरू त्यस्ता वन्यजन्तुहरू पनि यहाँ आएर बास बस्ने।
हो हो, मृगहरू हामीले त्यहाँ देखिरहेको थियौँ। हो ए
अनि यो एरियामा चाहिँ प्रायः जसो अब यतै हुँदो त्यो चितुवाहरूको होइन, केहीको बस्ने भएको कारणले गर्दा यतातिर बाख्राहरू ल्यायो भने नि यो डाँडातिर हाम्रो गाउँतिरका पनि पोहोर त्यो दुई तिनवटा खाइदियो नि।
खाइदियो।
ए खाइदियो है यो ठाउँमा।
यहाँ चराउँदा चराउँदै अब देखिँदैन बाघ चाहिँ कता लुकेको हुन्छ, यतातिर कता हुन्छ, अनि आएर पुरै खाने क्या, यही एरियातिर हुन्छ प्रायः जसो बाघ चाहिँ।
ए ए हजुर हजुर, ए
अनि यहाँ चाहिँ गाउँका 5-7वटा बाख्रा चाहिँ जङ्गलमा लग्यो, फेरि बेलुका जाँदा बाख्रा गयो, बाख्रा छैन, खाएको पनि आफूलाई थाहा छैन।
थाहा हुँदैन, थाहा हुँदैन। ठिक छ।
अहिले हामीले त मृग मात्रै देख्यौँ, बाघहरू पनि यहाँ बसोबास।
हो हो, त्यही त, यो बोल्नै छाडेछ बोलढुङ्गो होइन। अब यो त एकचोटि अझै टेस्ट गरौँ एकचोटि होइन।
बोल्न चाहिँ अब हामी फेरि एकचोटि अझै पनि बोल्नै छाडेछ चाहिँ नभनौँ होइन, अब फेरि एकचोटि टेस्ट गर्नु न सर। हस् ल।
त्यही त, अब यो कथा हो यसको प्राविधिक होइन।
हजुर
अब यो ठ्याक्कै मैले पनि पहिला सानोमा हुँदाखेरि चाहिँ यो माथिबाट जो रोड यसको आउँदो हो, ए यस यस हो, ठिक छ, यहाँबाट एकदमै राम्रो आइरहेछ।
हजुर हजुर हो यहाँबाट आउँछ हो, त्यताबाट हामी आउँदाखेरि हजुर हो
ल आऊ, कहाँनिर हो तपाईँले ठ्याक्कै यो त कता त्यो बिग्रेको रेडियो जस्तो भयो त।
हो होइन र त त्यताबाट चाहिँ मिल्छ भनेको मैले अघि।
कता कहाँनिर हो तपाईँ ठ्याक्कै उभिएको ठाउँबाट? यो अचम्म छ त।
हेलो,
कहाँनिर हो तपाईँ उभिनु भएको है?
यहीँबाट त आउँदा आयो।
आउँदो रहेछ भनेको ठाउँबाट चाहिँ आयो
हेलो हेलो हेलो,
होइन।
हेलो
कहाँबाट?
त्यो हेलो आउँछ, ए आइरहेको।
हेलो हेलो
यताबाट।
Hello
Hello hello hello hello hello
हो
hello
निकै मजाले आयो।
हो आयो
हेलो, उताको यो डाँडाले गर्दा।
बोल ढुङ्गा। पहिला त यो भाइब्रेसन हुँदै वेभ हुँदै आउँथ्यो।
पुरै पुरै हाम्रै कानमा आउँथ्यो। बोल ढुङ्गा हेलो, अलिअलि पत्तर चेन्ज गर्नु।
अलिकति यसो चेन्ज गरौँ त यसको कतै होइन।
हेलो
हेलो हेलो हेलो
हो हो हो, यहाँ यता हो हो हो।
हेलो,
होइन, यो काट्दै
हेलो हेलो, बोल ढुङ्गा,
त्यो आयो।
बोल ढुङ्गा।
हो
ओ एकदमै थर्किरहेको छ होइन।
हजुर
ढुङ्गा।
बोल ढुङ्गा,
त्यो हेलो आइरहेछ
ढुङ्गा। त्यही त,
हेलो
आइरहेछ। अझ यो मास्टर बाटोबाट आउँछ।
यो साइडबाट अलि आउँदो। हजुर, ए यो चाहिँ ठ्याक्कै मासतिरबाट अझ राम्रोसँग आउने रहेछ।
हजुर राम्रोसँग आउँछ। हजुर हजुर
एकचोटि टेस्ट गरौँ। क्यामेरा यता आइदिनु होला त्यहाँनिर यसो मासतिर। तर यो एकदमै सम्भावना भएको ढुङ्गा हो होइन। अब यो मोलुङ
हजुर हजुर
हेलो हेलो
गाउँपालिकाको ढुस्के भन्दा अलिकति अगाडि रहेको छ, थोरै अगाडि।
हेलो,
हेलो,
यो चाहिँ रुख बुट्टाहरूले अलिकति छेल्छ कि के हो यहाँनिर।
अहिले आवाज पनि खेल्छ होला यो पहाड काटेकोले बाटै हो त, यो हिँड्ने बाटो नि
यहाँनिर बाटोबाट आउँछ पहिले चाहिँ बाटो यही हो, हामी हिँड्ने बाटो यो मास्टर हो, पुरानो बाटो त यो हो।
यो चाहिँ हो, त्यही हो।
अब सबै बाटो त पुरै अब यो झाडी बनिसकेको छ होइन पुरै। अब यो त कुन हो त छुट्याउनै गाह्रो छ।
र त पहिले हामी डाँडा गाउँ धनीपुरबाट यता आउँदाखेरि अनि यही बाटोबाट
राम्रो।
हेलो हेलो हेलो
बोलाउँथ्यौँ कि हामी यहीँबाट।
हेलो, ओहो दर्शकवृन्द, हामी यो बोलढुङ्गाको यो विशेषता कस्तो छ त यसको विषय हामी देखाइरहेका छौँ।
हेलो
खासै यो अलिकति पुरानो ढुङ्गा पनि हो होइन। अब आवाज रिफ्लेक्ट हुन्छ, अघि पनि मैले यहाँलाई जानकारी गराएँ, तर अहिले चाहिँ अब यो धेरै घटिसकेको अवस्था रहेछ। त्यताबाट बोल्नु त एकचोटि आवाज कस्तो आउँछ?
हेलो हेलो, बोल ढुङ्गा तलतिरबाट आउँदैछ।
हजुर, त्यहाँबाट पनि ठिकै आउँदो रहेछ आउनु त।
होइन,
हेलो
हेलो हेलो बोल ढुङ्गा हेलो, अहिले आयो।
आयो।
हेलो ती यहाँ आउनु। हेलो बोल ढुङ्गा
त्यहाँ चाहिँ रिफ्लेक्ट भएर पनि अलिकति बढी आयो होइन।
हेलो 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 बोल ढुङ्गा हेलो, ती आयो आयो आउँछ, ती आउँछ भन्दै।
ल एकचोटि त्यहाँबाट हेरौँ न।
हेलो ती आयो, यहाँ आउँदा यहाँ आउने रहेछ, यहाँ आयो
ए गजब गजब,
माथि ऊ त्यहाँबाट बोल्थ्यो अहिले। हेलो ती बोल ढुङ्गा ती हेलो,
हेलो,
यहाँ आउँदा यहाँ आउँछ। हेलो ती
होइन त्यति झरिन्छ।
यहाँबाट आयो।
हेलो
ए बाटो पनि यहाँ रहेछ नि त होइन।
हजुर हेलो ती बोल ढुङ्गा
हेलो हेलो हेलो, बोल ढुङ्गा।
ती आयो,
हेलो
ती आइरहेछ।
हेलो हेलो
हेलो हेलो बोल ढुङ्गा हेलो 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 बोल ढुङ्गा बोलिरहेछ।
अह
हेलो ती
आवाज चाहिँ रिफ्लेक्ट भइरहेछ होइन।
भइरहेछ।
तर पहिले जस्तो चाहिँ छैन भन्नु।
होइन अलि माथिबाट पनि हुन्छ अहिले यहाँबाट चाहिँ।
अलिक
हेलो ती हेलो,
यो ढुङ्गा काटेपछि ढुङ्गा निकालेको शक्ति
त्यहाँबाट फेरि गरौँ त।
हेलो हेलो, शक्ति हरायो भन्थे पहिले।
आवाज हरायो भन्थ्यो क्या।
कसले भन्थे त्यो?
त्यो ढुङ्गा साथीहरूले अस्ति म थिएँ पानी बनाउन,
हेलो
हजुर।
यो ढुङ्गा निकालिसकेपछि ढुङ्गा खान निकाले पोहोर निकालिसकेपछि आवाज आउनु छोड्यो भन्दै थियो कि
हेलो
ए अलिक त्यो माथिको अलिक कम भयो धेरै जति।
केटाहरूले त्यो भन्नु कम भयो। त्यो पहाड काटेपछि चाहिँ त्यस्तो भएको भनेको थियो।
हो हो हजुर हजुर, ए ठिक ठिक
त्यो चाहिँ अब साइड चाहिँ ढुङ्गा ट्र्याक्टर ढुङ्गा निकाल्यो नि त्यहाँबाट।
हजुर।
त्यसको लागि
हेलो, अहिले त्यहीँबाट चाहिँ आउँदैछ है,
यो ठ्याक्कै अब कस्तो वेब पनि होइन, ठ्याक्कै एउटा पोइन्ट पोइन्टमा आइरहेछ क्या। अब एउटा ठाउँमा बस्दाखेरि नआउने, अर्को ठाउँमा बस्दाखेरि आउने
नआउने। हजुर हेलो
हो त्यहाँबाट।
हेलो बोल ढुङ्गा हेलो, यसको मध्य भागमा चाहिँ आउने रहेछ।
ए
यताको चाहिँ ढुङ्गा छ नि त उता,
हजुर
हजुर,
त्यो ढुङ्गा पहाड भएको कारणले
हेलो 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 बोल ढुङ्गा हेलो ती हेलो ती
हेलो
ती फेरि भन्नु त हेलो भन्नु
हेलो हेलो,
ती आइरहेछ।
आवाज राम्रोसँग रिफ्लेक्ट भइरहेछ, तर पनि सोचे जस्तो राम्रो भइरहेको छैन होइन।
पहिले चाहिँ थोरै बोल्दा पनि आउँछ धेरै।
अलिक बोल्न छोडेछ बोलढुङ्गो, के हो?
हजुर पहिले थोरै बोल्दा पनि आवाज तुरुन्तै सुनिन्थ्यो।
हजुर
भूकम्पले हल्लाको
हजुर हजुर, ए भूकम्पले हल्लाउँदा त्यस्तो प्रभाव पर्यो।
हुन सक्छ नि त।
त्यही त।
केही अब यस्तो वैज्ञानिक।
अथवा यो झाडीहरू बढी बढेर हो कि रुख बिरुवाहरू, त्यसले पनि रिफ्लेक्ट गर्न अलिकति असर गर्छ थोरै होइन।
हजुर हजुर, असर गर्छ। हजुर हजुर,
पहिलेको जस्तो अब अलिकति अलिक खुला थियो पहिला,
खुला थियो एकदम। हजुर, सिधै पहाडमा ठोकिन्छ नि त आवाज।
अहिले त
हेलो हेलो, यहाँबाट होइन अघि हामीले। हेलो
बनाएको छ होइन, त्यहाँ त एकदमै उयो गर्ने छ है त्यहाँनिर काँडा।
हेलो हेलो, बोलढुङ्गा हेलो, त्यहाँ आइरहेको छ। हेलो हेलो हेलो,
अब हामी माथि चढौँ, यसको शिरमा कस्तो छ होइन एकचोटि हेरौँ सर।
हजुर हजुर, हस्
र अहो लडिन्छ है, बाटो चाहिँ अलिक खराब खराबै छ यहाँको।
हजुर। अनि त्यतिखेर मेला पर्व हुँदाखेरि पनि सम्म परेको, बस्ने, नाच्ने, गीत गाउने, धामी झाँक्रीहरू नाच्ने, त्यस्तै त्यस्तै थियो।
यो त एकदमै राम्रो रहेछ क्या यो ठाउँ चाहिँ। हो नाच्ने धामी झाँक्रीहरू चाहिँ कतिको आउँथ्यो यहाँनिर?
हजुर, यहाँ टाढा टाढो जस्तो बिउटारतिरबाट, ढुस्केतिरबाट, टेकनपुरतिरबाट थुप्रो सबै जम्मा हुन्थे।
ए आउँथ्यो है। अहिले चाहिँ आउँछ आउँदैन आजभोलि?
अहिले चाहिँ अब त्यो वैशाखी पूर्णिमाको दिन चाहिँ यसो पूजापाठ गरिन्छ, त्यस्तो पहिलेको जस्तो चाहिँ अलिक चलेको छैन।
अलि अलि चलाएको छैन।
हजुर हजुर
ए हो नि, धामी झाँक्रीहरू अब एकदमै कम भइसकेको अवस्था छ। यत्रो ठुलो विशाल भीमकाय ढुङ्गा छ होइन।
हजुर,
यसको कताबाट चढ्ने भाग चाहिँ कताबाट? यो त्यो ए त्यो माथिबाट।
यताबाट छ। हजुर हजुर,
त्यता जाउँ अब एकचोटि कस्तो छ होइन।
यतापट्टिको यसको भूभाग चाहिँ यस्तोसम्म परेको छ, यता उता चाहिँ हामी छाँगो भन्छौँ होइन, पुरै यस्तो भिरालो छ होइन।
हजुर,
त्यहाँबाट के गरी मान्छे लड्यो भने तल यो फलामे खोला भन्छ, त्यहाँनिर झरिने गरी लड्ने गरी चाहिँ पुगिन्छ। पुरै यस्तो छ, यस्तै भिर छ।
ए त्यस्तो भिड छ है।
हजुर, यसलाई छाँगो भन्छ यता चाहिँ।
ओहो त्यसो भने त ए छाँगो भन्छ उतापट्टि।
त्यहाँ के गरी लड्यो भने मान्छे तल ठ्याक्कै खोलामै पुग्छ।
सक्यो सक्यो सक्यो।
हजुर हजुर हजुर, होसियारपूर्वक जानुपर्छ।
भनेपछि त हामी त होसियार भएर पो जानुपर्ने भयो त।
अनि नामै यसलाई ओढारे होइन बोलढुङ्गो, उता चाहिँ छाँगो भन्छ, छाँगो भनिन्छ।
यो माथि हजुर। ए यतापट्टि ओढारे र उतापट्टि छाँगो, यो समग्र चाहिँ बोलढुङ्गो।
हजुर, छाँगो, हजुर, बोलढुङ्गो। हजुर, यहीँबाट हामीले छेउबाट हेर्न सक्छौँ।
दुइटाको चाहिँ बोलढुङ्गो।
यहाँबाट हेर्दाखेरि पुरै मान्छे।
ए ल हेरौँ त्यहाँबाट। त्यो दुइटा गरा रहेछ होइन यहाँनिर, यो मुनिपट्टि एउटा छ।
हजुर
यो त एउटै हो पहिले त गरा गरा भन्ने नि त।
ए सानो गरा बनाएर यहाँबाट ए पोइन्ट रहेछ नि त यहाँनिर झर्ने ठाउँ
हजुर,
खेत जस्तो फाटै छ त्यो त।
हो। घाँस पनि आम्मामा हो
घाँस पनि हेर्न पुरै उ छ।
यस्तो हो नि त, यो पहिले कस्तो राम्रो ठाउँ मटेनी जस्तो भएको ठाउँ।
हो नि।
ल, यहाँ तपाईँहरू जङ्गल देख्न सक्नुहुन्छ होइन।
हजुर
यहाँबाट यसरी उँधो तल हेऱ्यो भने यी यस्तो छ। यहाँबाट हेर्नु हेर्नु, यी पुरै यस्तो छ।
हजुर। ए ओहो हो हो, यो त खतरा रहेछ त, राम्रो राम्रो।
झन् यो पर्त पुरै त्यहाँबाट यहाँबाट मान्छे लड्यो भने काहीँ यसो रुखहरू चाहिँ छन्
कहाँ यो त सिधै ऊ पोक्तिङ खोला हो क्या तल?
तल, फलामे खोला भन्छ यहाँ।
फलामे खोला। ए
हजुर, त्यहाँ पुग्छ।
यो त सिधै रहेछ त यतापट्टि त। बा यो तल त दर्शकवृन्द यो तल देख्न सक्नुहुन्छ, हामीले जुम पनि गरिदिइरहेको छौँ यति बेला।
हजुर,
यो त सिधै छ क्या, ओह्रालो त सिधै छ तलतिर।
यहाँबाट लडियो भने तल खोलामा पुगिन्छ पुरै, काहीँ अडिने ओर्ने ठाउँै छैन, त्यस्तो ठाउँ छ।
ओहो
अब झन् यो पत्रमा पनि हेर्न सक्छौँ हामी, पुरै रुख बिरुवाहरू छैन, पुरै पहरो मात्रै छ, यस्तो ढुङ्गाको पहरो मात्रै छ।
त्यही त, ल जाउँ माथितिर जाउँ अब। हजुर हजुर हजुर। ओहो हो, यो त सिधै सिधै छ नि, 90 डिग्रीको उसमा भिड छ नि त्यो।
यहाँबाट यहाँसम्म छ, यहाँबाट उता सुई सुई हिँड्नु भने मान्छे।
यो त हो रुख हो, त्यही त यो बाटोमा त यहाँ त अनि यस्तोमा पहिरो पनि नगएको है, राम्रो।
हजुर
ल यो अब बोलढुङ्गा हामी चढ्दैछौँ यति बेला दर्शकवृन्द।
हजुर, लगभग यो बोलढुङ्गा चाहिँ यसको लम्बाइ अब 150 मिटर जति चाहिँ होला यसको लम्बाइ होइन।
हजुर
उचाइ यसको लगभग 20-30 मिटर जति हाइट होला यसको।
हजुर।
जे भए पनि ढुङ्गो चाहिँ यसको संरचना, ढुङ्गाको संरचना चाहिँ एउटै छ यो।
हो हो, निकै ठुलो छ नि त यो होइन, यो हेर्दा पनि यस्तो अवस्था छ।
हजुर, एउटै निकै ठुलो ढुङ्गो छ। हजुर, यसको विशेषता भनेको
हामीले अघि रोड देखाएको भाग चाहिँ उयो पारिपट्टि हो, हामी यहाँबाट अघि त्यहाँबाट रिफ्लेक्ट गरिरहेको छौँ।
हजुर,
आओस्, यो माथि रोड हो, यो माथिको खनिएको भागमा त्यहाँ बिजुलीका पोलहरू पनि गाडिएको अवस्था रहेछ। कता पुग्नुभयो तपाईँ?
म यसको माथिल्लो भागमा पुग्न पुग्न लागेँ सर म अहिले।
लगभग ए पुग्न लाग्नु भएछ।
हजुर,
माथि चढ्न त निकै गाह्रै छ यो ठाउँमा, तर रमाइलो चाहिँ रमाइलो रहेछ यहाँनिर आइपुग्दाखेरि।
निकै गाह्रै छ नि। लगभग हामी यसको 30 मिटर माथि हाइट होला, लगभग हामी अहिले 25 मिटर जति माथि चाहिँ आइसकेका छौँ।
हजुर हजुर।
यसको तल फेददेखि टुप्पासम्म आउन चाहिँ 30 मिटर जति होला यसको हाइट।
ए जुत्ता चिप्ल्यो भने चाहिँ गाह्रो छ।
यहाँ पहिले पहिले गाह्रो पनि लागेको छ, के को लागि लागेको छ?
त्यही त यहाँ यतातिर।
यो त हो जग्गाहरू, उनीहरूले त्यो जग्गाहरू चाहिँ हाम्रो भनेर सिमाना लगाएको हो।
ए बोलढुङ्गाको माथि शिरमा आइपुगेका छौँ हामी अब। लगभग हट बा बोबाल छ नि यो ढुङ्गा।
अब 150 मिटर होला यसको लम्बाइ होइन, उचाइ 30 मिटर।
हो यतिको ठाउँबाट हो नि।
अब यहाँबाट चाहिँ हामीले गाउँ बस्तीहरू, बिउटारहरू, राँगाद्वीप, अब ढुस्केको पनि केही भागहरू, धनेपुहरू, चित्रे, टोड्केसम्मको भागहरू देख्न सकिन्छ।
हजुर हो, यस्तो स्पष्ट देखिँदो रहेछ कि यो बिगुटार होइन, सर्सेपु अनि टक्सारहरूदेखि लिएर घुन्सा गाउँ हो, श्रीचौर, धेरै ठाउँ देखिँदो रहेछ।
शिरचौरहरू, हजुर, पात्लेका केही भागहरू हामी देख्न सक्छौँ यहाँबाट।
राँगादेखि चाहिँ राम्रो देख्दो रहेछ।
हजुर,
ल यो ढुङ्गाको हामी शिरमा आइपुग्यो।
ल हेर्नु, यो माथि पनि यस्तो, यो यहाँ चाहिँ हामी अलिक उच्च भूभाग छ, यहाँ चाहिँ केही सम्म भूभागहरू पनि छ यही ढुङ्गामा। हेर्नु, हजुर हजुर
हो त्यही त, यो त पोइन्ट होइन, यहाँ त पुरै यस्तो समथर पनि रहेछ।
यो बोलढुङ्गो त्यो चारपाटे ढुङ्गो चाहिँ उहाँ छ
हजुर,
कुन चाहिँ के हो त्यो चाहिँ?
पारी, त्यो चारपाटे ढुङ्गो पनि
चारपाटे ढुङ्गा बस छ त्यहाँ। त्यहाँ चाहिँ कहिलेकाहीँ त्यो बाघहरू, चितुवाहरू त्यो ढुङ्गा माथि गएर बस्छ।
बस्छ बस्छ।
कहाँनिर हो त्यो चाहिँ?
यो त्यो पारिपट्टि त्यहाँ माथि पुरानो देवस्थान पनि भन्छ, पुरानो चाहिँ देवी पनि थियो पहिले रत्नमा, होइन अलिक तलतिर,
त्यो ठुलो अग्लो पहाडमा?
अलिक तलतिर यो ढुङ्गै भएको ठाउँमा
हजुर तलतिर, हजुर।
ए अँ,
चार पाँच खम्बा गाडेको छ क्या,
त्यहाँबाट देवी सारेर त्यो पहिले त्यहाँ देवीथान रहेछ।
ए हजुर, ए ठिक ठिक ठिक।
पछि चाहिँ फेरि त्यहाँ अलिकति मेलाहरू लाग्दा अलिक झगडा भएको कारणले गर्दा तल सारेको रहेछ, रत्नमाला भनेर तल सारेको छ।
ए
पहिले चाहिँ त्यो देवीको थान पनि थियो, पुरानो देवी थान भन्छ। त्यहाँ चाहिँ अब अलिक पहरो परेको, बर्खा त पानी पनि पलाउँछ त्यो छाँगो जस्तो, अनि रमाइलो पनि छ सन्चै।
हजुर,
यति पहाडी
वा यस्तो बवाल ठाउँ छ कि यहाँ त होइन, यो बोलढुङ्गा माथि।
हजुर हजुर, यहाँ त कहाँ हो कहाँ हो हेर्नु सर, 30 मिटरको हाइटमा तल त कहाँ हो, तल कहाँ देखिन्छ नि।
हो हो
कहाँ 30 मिटर कता यहाँ 30 मिटर
राम्रो राम्रो, यहाँ त ठाडै छ नि, 90 डिग्रीमा छ नि यहाँ त।
ल हेर्नु, हजुर
90 कहाँ 30 मिटर
कहाँ छ
त्यही त सबै
अझ
होइन, यसको हाइट चाहिँ तल फेददेखि यहाँसम्म 30 मिटर होला।
हो हो हो, त्यही त,
बढी छ। 30 मिटर कति हुन्छ र यहाँ त?
हजुर होइन, त्यति नै होला, त्यो
अलि बढी नै होला,
बढी छ सर,
अलिक बढी नै हो कि। हजुर हजुर,
अलि बढी होला यो त, यो त 30, त्यही त।
100 मिटरभन्दा घटी छैन सर। कता
होइन रुख त रुखको हिसाब गरौँ न हामीले, त्यो लप्सीहरू पनि अब होइन तलैबाट छ त्यो पनि, लगभग अनुमान हो, लगभग भनौँ न अब त्यस्तै, त्योभन्दा अलिक बढी पनि होला।
त्यो भुइँको होइन नि त त्यो त।
हो
हजुर एभरेजमा।
यो मुनि चाहिँ देवीथान
हजुर हजुर, देवी ढुङ्गो पनि अब करिब करिब एउटै ढुङ्गो भनौँ न, सबै करिब सबै ढुङ्गो।
हो, निकै विशाल ढुङ्गो रहेछ नि त्यो त होइन, त्यही त, यति ठुलो विशाल ढुङ्गा।
हजुर, अनि हामीले बोलेको आवाज पनि।
फेरि यति मात्रै भयो भने यो पारीको युनिक पनि त्यो हेर्नु न, उहाँ पारीपट्टिको त्यो पहाड पनि होइन, आफ्नै युनिकमा युनिक छ नि त त्यो पहाड।
हजुर हजुर हजुर
हेर्नु त कस्तो राम्रो छ त्यो ऊ पनि, यहाँको सिनहरू, यो सुन्दरता, यो चाहिँ पक्कै पनि मनमोहक यहाँ देख्न सकिन्छ वरपरको दृश्यहरू।
हजुर
यहाँबाट ढुस्के गाउँहरू चाहिँ देखिँदो रहेछ होइन, यो डाँडोले यो यसले छेल्छ हो, यसले छेल्दो रहेछ।
हजुर हजुर, यसले छेल्छ। हजुर,
त्यही त, ए उता नजानुहोस् है मनोज सर,
त्यहाँबाट त आउँदा झरिन्छ,
त्यही त, यो उता त जान सक्ने अवस्थै छैन यहाँ।
अवस्थै छैन नि।
जान्छन् जानु त, के नजानु
त्यताबाट हाम फालेछन् क्या हो, तल चाहिँ उहाँको मृत्यु भएछ,
त्यो अब ल ठिक छ, यो ठिक छ, यो एकदमै यो ठाउँ चाहिँ राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
त्यो यो रुखको हाइटले गर्दाखेरि त्यो निकै पर थियो त्यो, त्यसले गर्दा निकै आउँदो थियो कि आवाज।
हजुर हो हो, त्यहाँको त्यो ढुङ्गाहरू थियो होला त्यो उसमा होइन, ठ्याक्कै डाँडोमा।
पुरै पहरो थियो त्यहाँ।
त्यस्तै त्यस्तै पर थियो, त्यस्तै पर थियो पानी।
ए त्यस्तै पहरो थियो है, ए त्यो पारिपट्टिको जस्तै पहरो थियो त्यहाँ भन्ने कुरा
त्यो भएर पनि रोडले अलिकति काट्यो, त्यो पोहोर ढुङ्गा सुक्रो निकाल्यो क्या त्यहाँबाट रोडको सोलिङको लागि।
ए हजुर,
त्यसले गर्दा पनि आवाज अलिक कम भएको छ कि जस्तो लाग्यो।
ए ठिक ठिक ठिक। यता तपाईँहरू बाख्रा चराउनु चाहिँ यतै लिएर आउनुहुन्छ है गाउँबाट?
हजुर, यतै लिएर आउँछ प्रायः जसो यतैमा, अहिले पनि ल्याउनु त लिइराख्नुहुन्छ हाम्रो गाउँतिरको। अब यहाँ चाहिँ चित्तहरूले गर्दा वर्षमा दुई तिनवटा बाख्राहरू खाएको, फेरि त्यतिखेर
यसपालि पनि खाइरहेको छ अहिले पनि?
यस वर्ष त खाएको थिएन, गत वर्ष चाहिँ 3-4वटा 4-5वटा खाइदिएको।
ए 4-5वटा
तर फेरि त्यो खाएको बेला चाहिँ थाहा नहुने रहेछ, बेलुका घरमा गन्दै गयो बाख्रा कतिखेर लान्छ थाहा नै नहुने।
अघि खाइदिइहाल्छ होइन?
हजुर, यतैतिर बस्छ होला चित्तहरू पनि।
हो हो हो, ठिक हो ठिक,
हजुर
अस्ति यहाँ त बस्छ भन्थे बुढाबुढी।
त्यही त।
हजुर
ए चितुवा पनि लुक्ने ठाउँ होइन यो?
हजुर हजुर,